कुमार राई र बालेन शाहलाई चाहिँ 2 वर्ष अगाडिदेखि नै उहाँहरूको टकराव थियो। त्यो टकराव हुनुको मुख्य कारण भनेको प्रेम कुमार राईले पत्र काट्नु भएको रहेछ बालेन शाहलाई, जति बेला उहाँ मेयर हुनुभएको थियो अरे। त्यसको बदला चाहिँ यति बेला बालेन शाहले लिनुभएको भन्ने कुराहरू आइरहेका छन् नि।
एउटा प्रधानमन्त्रीले एउटा संविधान निकायको अङ्गलाई के को बदला लिने? नयाँ सरकार आइसक्यो, काम गर्न सकेन भने राजीनामा देऊ न।
2 वर्ष अगाडि चाहिँ प्रेम कुमार राईले बालेन शाहलाई पत्र काटेर पठाउनु भएको रहेछ, मलाई पत्र काट्न रहर थिएन, तपाईँले काहीँ न काहीँ घोटाला गरेको देखियो मेयर भएको बेलामा चाहिँ, त्यसका निम्ति मैले पत्र काटेँ भन्नुभयो अरे, पत्र पठाउनु भएको रहेछ, त्यसको बदला लिनुभयो।
अख्तियार अख्तियार सुन्नुहोस् न, अख्तियार प्रमुखसँग यति ठुलो अख्तियार हुन्छ नि, पावर हुन्छ नि, किन्तु परन्तु नसोची उनी दोषी भए कारवाही गर्थे।
पावर हुन्छ।
अब त्यो
अहिलेको प्रधानमन्त्रीले कारवाही गर्न सक्छन् चाहेको खण्डमा।
चाहेको खण्डमा त्यो तपाईँको लोकमान सिंह कार्कीले पनि सुरु गरेका थिए। त्यो त 24 घन्टा अगाडि प्रचण्डले थाहा पाए, केपीहरूले थाहा पाए, नभए आज प्रचण्ड ओली देउवालाई लोकमान सिंह कार्कीले जेलमा हाल्थे र अहिले उनीहरू जेलमै हुन्थे। कानुन बनाइसकेको रहेछ। यिनी क्यानाडा गए, फर्केर आउँदा यिनको पद चैट, एयरपोर्टबाटै यिनको पद चैट भयो लोकमान सिंह कार्कीको। त अख्तियार प्रमुखसँग त्यति ठुलो अख्तियारी हुन्छ भने एउटा महानगर प्रमुखलाई चिठी काटेको भरमा महानगर प्रमुखले यो कुरा बुझ्दैन, त्यो कुरो हुँदै होइन। केपी ओलीको ठाडो आदेशमा बालेन शाहलाई साइजमा ल्याउनको लागि केपी ओलीको दलालको रूपमा यो प्रेम राई भन्नेले साइजमा ल्याउनलाई पत्र काटेका थिए।
पत्र काटेका थिए त्यसो।
अख्तियार प्रमुखले दोषी भएपछि पत्र काट्दैन मित्र, कारबाही हान्छ। जसरी अहिले आर्जु राणा देउवालाई कारबाही हानो वा
बयानका निम्ति 3 दिनभित्र उपस्थिति हुनु।
पद जाने डरले अख्तियार पदै जाने डर भयो नि त, यिनीमाथि डन्डा चल्ने भयो नि त। यिनी मात्रै होइन, आयुक्तहरू पनि सबै राजनीतिक नियुक्त हुन्, तपाईँले बुझ्नु भएको छैन कुरा होइन। तिनीहरू सबैलाई कि त राजीनामा गर, कि कारबाही आफै भोग्न तयार हो, कि यी भ्रष्टहरूलाई कारबाही गर। तिम्रो कारणले मैले अदालतलाई सम्म जवाब दिनु पर्यो। अख्तियार हुँदाहुँदै किन तपाईँको शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नु पर्यो भनेर अदालतले प्रश्न सोधे प्रधानमन्त्रीलाई, र प्रधानमन्त्रीले त्यसको लागि जवाब दिनु पर्यो।
भनेपछि बालेन शाहको र अख्तियार प्रमुखको नोकझोक भएको थिएन, उहाँहरूको रिसिपी थिएन, उहाँ कारवाही गर्नुपर्छ भन्ने कुरा हो।
सुन्नु न, सुन्नु, अलि प्रश्नमाथि प्रश्न नगर्नु न, मेरो कुरो सकेको सुन्न चाहन्छन् क्या नेपाली जनताले, होइन?
ठिक छ, मैले मेरो प्रश्न जोडेको त्यसमा चाहिँ।
होइन, त्यसमा जोडेपछि त कुरा बिग्रियो नि त।
भन्नुहोस् ल, भन्नुहोस्।
अब उत्तरै अर्को आउने भयो अनि संवादै बिग्रिने भयो, कुरा यस्तो हुन्छ क्या निरगजी। तपाईँको कुरा तपाईँले मेरो कुरो सकेपछि राख्दा अझ राम्रो होला भन्ने मेरो कुरा हो। मैले भन्न खोजेको के कुरा के हो भने प्रधानमन्त्रीले अख्तियार प्रमुखबाट के के आशा गर्ने? हिजोको प्रधानमन्त्री केपी ओलीले के आशा गर्थे भने मैले गरेको सबै भ्रष्टाचार लुकाउनमा चाहिँ प्रेम राई तिमीले आफ्नो भूमिका निभाऊ।
सहयोग गर।
हिजोको प्रधानमन्त्रीले त्यो आशा गर्थे। आजको प्रधानमन्त्रीले के आशा गर्दैछन् भने म यो शक्तिशाली छानबिन आयोगै खारेज गरिदिन्छु, तर तिमी अख्तियारी प्रमुखले अख्तियारी देखाऊ, तिमीले सुशासन ल्याउनको लागि जुन जुन अधिकार संविधानले तिमीलाई दिएको छ त्यो पालना गर। एउटा पनि अधिकार के पालना गरेर तपाईँ ग्यारेन्टी गर्नुहुन्छ शेरबहादुर देउवा भ्रष्टाचारी होइन भन्ने? तपाईँ ग्यारेन्टी गर्नुहुन्छ आर्जु राणा देउवा भ्रष्टाचारी होइन भन्ने?
तपाईँले ग्यारेन्टी गर्नुहुन्छ उहाँहरू भ्रष्टाचारी हो भनेर?
तपाईँ ग्यारेन्टी गर्नुहुन्छ? म त ग्यारेन्टी गर्दैछु त।
के आधारले गर्नुभएको?
के आधारले गर्नुभएको? तपाईँले यो प्रश्न के आधारले सोधेको?
होइन, मैले प्रश्न गर्न पाउँछु।
त्यो के
प्रचण्ड, सुन्नुहोस् न, प्रचण्ड के आधारले भ्रष्टाचारी हुन्, केपी शर्मा ओली के आधारले भ्रष्टाचारी हुन्, शेरबहादुर देउवा के आधारले भ्रष्टाचारी हुन्, आर्जु राणा के आधारले भ्रष्टाचारी हुन्?
किन देश छोडेर भागे त शेरबहादुर देउवा?
अस्ति त्यत्रो हमला भयो त, अनि शेरबहादुर देउवाको घरमा त्यत्रो जेनजी आन्दोलनमा हमला भएन?
कहाँ हमला भयो? त्यो हमला भएर भागेको?
बुढाबुढीको त्यत्रो त्यो मुखै सुन्ने गरी जेनजीले कुटेनन्?
त्यो हमला भएर भागेको?
के भएर भएको त?
सरकारले पक्राउ गर्छ भन्ने थाहा पाएपछि भागेको। केपी ओलीलाई पक्राउ परिसक्यो, अब पालो मेरो भनेर भागेका। यति सामान्य कुरामा पनि तपाईँ त्यो
त्यसो भए आधार भनिदिनुहोस् न, उनीहरूले भ्रष्टाचार कहाँ कहाँ गरेका छन्
अब तपाईँ जन्मिनु भएको थिएन। हेर्नुहोस्, मैले के शेरबहादुर देउवाको बाल्यकालमा जानुपर्छ।
भन्नुहोस् न।
अनामनगरको एउटा कुनै कोठामा, एउटा कोठामा ड्राइभरसँग कोठा सेयर गरेर बस्नुपर्ने मान्छे शेरबहादुर देउवा। बुढा नीलकण्ठ दरबार छोडेर किन भाग्नु पर्यो? त्यो 15 रोपनीभन्दा ठुलो भूभागमा सुन्नुहोस् न, तपाईँ रेको पछि नलाग्नुहोस् न।
6 रोपनी छ अरे, 15 रोपनी, 6 रोपनी होइन, त्यहाँ आधिकारिक भनेकै 6 रोपनी हो, 15 रोपनी होइन,
होइन, त्यसो बाँकी हड्पेको त्यो रावल आयोग अन्तर्गत पर्छ होला त्यसो भए, बुझ्नुभयो नि?
आधिकारिक चाहिँ 6 रोपनी हो
होइन, अब आधिकारिक त त्यसो भए त्यो अरबौँ रुपियाँ भेटेको त तपाईँलाई थाहा छ त।
जलेको।
अनि 1.5 करोड बराबरको रक्सी त भिडियो सार्वजनिक भएको छ त। तपाईँलाई के को प्रमाण चाहियो त त्योभन्दा बढी?
अनि मैले होइन, तपाईँले भन्ने हो क्या, जनतालाई, मलाई भने, मलाई होइन, जनतालाई दिनुभयो क्या, मलाई दिनुभएन।
अनि मैले प्रमाण दिएको तपाईँलाई, त्यो दिएँ त।
मलाई दिनु भएन।
तपाईँ जनतालाई गएर सोध्नुहोस् प्रमाण के चाहियो, हामी त विश्लेषक हौँ, बुझ्नुभयो नि। के हुन्छ भने कुराको लागि कुरा गर्ने होइन के। तपाईँ आज एउटा अनलाइन मिडियाकर्मी मिडिया चलाउनुहुन्छ, मासिक 10 लाख रुपियाँ कमाइ होला, मान्नु एउटा कुरा 20 लाख 50 लाख होला। तपाईँ मासिक खरबौँ रुपियाँको जिन्दगी जिउनु भयो भने तपाईँलाई आधारै चाहिन्छ, सुलीमा झुन्डाए हुन्छ।
किन?
तपाईँले अपचलन गर्नुभयो, तपाईँ तुरुन्त प्रधानमन्त्री बन्नुभयो र तपाईँसँग 10 करोड गाडी आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यसो भए बालेन शाहसँग चाहिँ 190 तोला सुन कहाँबाट आयो?
ऊ इन्जिनियर हो,
उसले पनि कमायो।
नेपालको टप इन्जिनियरमा पर्छ। उसको एउटा स्टाटसले करोड रुपियाँ आउन सक्छ कमाइ। तपाईँले हेर्नु भएको छ? तपाईँ त आफै डिजिटल मिडिया प्लेटफर्मबाट आम्दानी गर्ने मान्छे। तपाईँ एक सुन्नु न, कसको?
त्यसो भए स्वर्णिम वाग्लेको सुन कहाँबाट आयो? स्वर्णिम वाग्लेको।
अब तपाईँ स्वर्णिम वाग्ले र शेरबहादुर देउवा अनि मसँग झगडा गर्न आएको भने यी सकाइदियो संवाद, होइन भने संवादलाई तपाईँले जे प्रश्नमा लानु भएको छ त्यताबाट हामी एउटा फेरि अगाडि लगौँ। किनभने यो काण्डेपालको प्रश्न भयो क्या, यसले मिल्दैन। हामी स्मुथली कता गइरहेको थियौँ, यिनीहरू भ्रष्टाचारी हुन् भनेर त तपाईँको जनताले यिनीहरूलाई लखेटेका हुन्। योभन्दा ठुलो प्रमाण के चाहियो तपाईँलाई?
होइन, मैले जोड्न खोजेको चाहिँ बालेन शाह र प्रेम राई बीचको टकराव केही छैन त्यसो भए।
प्रेम राई जब एउटा सचिवसँग प्रधानमन्त्रीको के टकराव हुन्छ भने? सचिव स्तरीय मान्छे होइन के हो त? संविधान निकाय एउटा बालेन शाह जस्तो मान्छेले प्रधानमन्त्रीले आशीर्वाद दिएर नियुक्ति गरेको होइन उसलाई अख्तियार प्रमुख, जसले प्रेम राईलाई प्रधान न्यायाधीश भनौँ नि, त्यसलाई उसकै क्षेत्रमा गएर घोडापै घोडा चढेर हराएर बालेन शाह प्रधानमन्त्री बनेका छन्। अनि बालेन शाहको त्यो प्रेम राई भन्ने एउटा सामान्य पात्रसँग टकराव हुन्छ। अब फेरि सुन्नुहोस् न, ओकेमा नजानुहोस्, बालेन शाह 3 करोड नेपाली जनताको ढुकढुकी हुन्।
ओके।
प्रेम राई भन्ने पात्रलाई 3 करोडै नेपाली जनताले हत्कडी लगाएर जेल हाल भनिरहेछन्, बुझ्नु भएन? अख्तियार त्यो कार्यालय हो जो जेनजी आन्दोलनमा जेनजीले जलाएका छन्, यो केपी ओलीको दलाल हो भनेर जलाइदिएका हुन्, बुझ्नु भएन? मेरो कुरा के हो भने नि, यति भइसक्यो, नयाँ सरकार आइसक्यो, 3 महिना भइसक्यो नयाँ सरकार आएको, 3 महिना हुन लाग्यो नि, केही दिन बाँकी छ होइन, केही दिन बाँकी छ।
अब केही दिन बाँकी छ।
अख्तियारले आफ्नो अख्तियारले देखाउनु पर्दैन, काम गर्नु पर्दैन। कामै नगरेपछि घोक्रो ठ्याक लिएर आएर प्रधानमन्त्री कार्यालयमा त काम गर्ने कि राजीनामा दिने? यो त राइट्स हो, यो भद्र व्यवहार हो, यो हो।
बालेनले भद्र व्यवहार गरेका हुन्।
योभन्दा अभद्र धेरै किसिमको हुनसक्छ।
हुन सक्छ? कसले गर्छ? सरकारले कि तपाईँहरूले?
तपाईँ सुशासन दिन चाहनुहुन्छ र सिस्टमले त्यो रोकिरहेछ भने तत्तत विभागका प्रमुखहरूलाई, सिस्टमले होइन कि तत्तत विभागका प्रमुखहरूले पुरानै सत्ताधारीहरूको आदेशमा काम गरिरहेको छैनन् भने कुनै पनि किसिमको डन्डा चलाउन सक्छ।
कि राजीनामा दिनु पर्यो, बाटो प्रशस्त गरिदिनु पर्यो, होइन भने काम गर्नु पर्यो।
एक सूत्रीय अभियान छ अहिले प्रधानमन्त्री बालेन शाहको, भ्रष्टलाई जेल खोज्ने। त्यो अभियानमा हातेमालो गर्नु पर्यो नि।
ओके,
अख्तियार
प्रमुखले
अनुसन्धान कार्यालय किन बनेको भने
अब यो त भइ नै हाल्यो। अब म अलिकति प्रचण्डतिरका कुराकानी गर्न मन लाग्यो। प्रचण्डले आज के भन्नुभयो भने हामीले पनि अब एआई अथवा हामीले यो डिजिटल दुनियाँमा गएनौँ भने, साइबर सेना हामीले बनाएनौँ भने हामी अब सकिन्छौँ, अब हामीलाई एआई चलाउनुपर्छ, नयाँ नयाँ कामहरू गर्नका निमित्त चाहिँ नयाँ टिमहरू बनाउनु पर्यो, करोडौँ पैसा खर्च गरेर पनि गर्नु पर्यो। हामी हार्नुको मुख्य कारण भनेको बालेन सरकारले चाहिँ एआई प्रयोग गरेर चाहिँ उनीहरूले जिते, हामी जनतालाई चाहिँ उल्लु बनाउने काम गरे भनेर उहाँले टिका टिप्पणी गर्नुभयो। तपाईँले कसरी हेर्नु भएको छ?
प्रचण्डको टिका टिप्पणीलाई यति धेरै भ्यालु दिनुपर्ने आवश्यकता त म देख्दिनँ। प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुर देउपालाई जनताले बढारेका हुन्। यो मान्छे त चतुर र राष्ट्रघाती हत्यारा हो, त्यस कारणले यसलाई थाहा छ।
तपाईँहरूलाई आज राजेन्द्र लिङ्गदेनले एउटा आरोप लगाउनु भयो। त्यो आरोप भनेको के हो भने शासन गर्ने राजा खोजेका छैनौँ, सक्रिय राजा खोज्नेसँग सिद्धान्त मिलेन। तपाईँहरूले चाहिँ सक्रिय राजा खोज्नु भएको रहेछ, शासन गर्ने राजा खोज्नु भएको रहेछ। तपाईँहरूसँग त राजेन्द्र लिङ्गदेनको सिद्धान्त विचार केही पनि मिलेन, उहाँहरूकोले गर्दा हामी पनि बिग्र्यौँ भनेर आरोप लाउनु भयो।
अब केपी ओलीको छोराहरूसँग हाम्रो सिद्धान्त मिल्दैन,
केपी ओलीको छोरा हुन् राजेन्द्र लिङ्गदेन, कुन आधारले हुन्?
छोरा नै हो केपी ओलीको। केपी ओलीको आशीर्वादमा दुईचोटि ऊ सांसद बन्यो। उसले उसको पार्टीमा, हालाकि हिजो मैले धेरै सहयोग गरेको मान्छे हो, त मान्छे चिन्नलाई समय लाग्छ। केपी ओलीलाई चिन्न पनि हामीलाई धेरै लामो समय लाग्यो, उनको पक्षमा पनि हामीले गरेको, प्रचण्डलाई चिन्न समय लाग्यो, धेरैलाई चिन्न समय लाग्यो। उनले उनको पार्टीमा आफ्नै कार्यकर्तालाई रोक्न सकेनन्।
र बहु शासन गर्ने गरी भनेर उनी पन्छिन खोजे। यथार्थमा उनी कता कता उनको यो अभिव्यक्तिले गणतन्त्रवादी अभिव्यक्ति दिन्छ। उनले सोच्न थाले होला उनी राजाको मुद्दाबाट पनि पछि हट्न खोजेको हुन् कि भन्ने आभास हुन्छ, यदि यो उनले बोलेको सत्य हो भने।
सत्य हो, सत्य आज बोल्नुभयो उहाँले, बोलेकै कुरा त म तपाईँहरूलाई भन्दैछु
किनभने सुन्नु न, ओली प्रचण्डकै सरकारमा उनी उप प्रधानमन्त्री पनि बनेका हुन्।
भने।
चुनावमै राजाले नजानु भन्दाखेरि चुनावमा होमिएका हुन्। दृष्टान्तहरू हेर्नु न, होइन? अब तपाईँले मुखले राजा राजा भन्नुभयो, तर तपाईँको गतिविधि गणतन्त्रलाई सफल बनाउने देखिन्छ भने तपाईँले त्यसलाई शङ्काको घेरामा राख्ने नराख्ने?
तपाईँहरूले कस्तो राजा खोज्नु भयो? शासन गर्ने राजा खोज्नु भएको कि सेरेमोनियल राजा खोज्नु भएको?
राजालाई सीमित अधिकार दिनुपर्छ यदि देशको लागि हो भने। राजा सिर्फ मूर्तिको रूपमा बस्ने थिए भने नेपालमा गणतन्त्र आउँदै आउँथेन। जस्तै इन्डियामा का तपाईँको अर्थविद प्रधानमन्त्री हुनुहुन्थ्यो नि एकजना मनमोहन सिंह।
मनमोहन सिंह।
मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा तत्कालीन रका प्रमुखहरू र विदेश विभाग प्रमुख के अरे विदेश मन्त्रीले बङ्गलादेशमा भुटानी ढाँचामा तपाईँ राजामा रहनुहोस् भन्ने प्रस्ताव गर्दाखेरि सिधै अस्वीकार गरेर बरु म सम्पूर्ण रूपले अधिकार जनतालाई दिन्छु, म सामान्य जनताबाट बस्छु, तर त्यसरी म मेरो देशको सम्मान स्वाभिमान इन्डियालाई सुम्पिदिनँ भनेर बनेनन्। कारण के? 47 सालदेखि 62-63सम्म राजा त थिए, तर सिम्बोलिक मात्रै देखिन्थे। किनभने शेरबहादुर देउवाले स्पष्ट भनेका छन् उनी प्रधानमन्त्री हुँदाखेरि राजा वीरेन्द्रले कुनै पनि हालतमा महाकाली सन्धि नगर्नु भनेका थिए। तर मैले उनको कुरा सुनिनँ, मैले दिल्लीमा गएर महाकाली भारतलाई बुझाएँ।
सम्झौता गराए।
त्यो सम्झौता गऱ्यो भने बुझाएकै हुन्। जहिले हामीले महाकाली वास्तवमा बुझायौँ तहिलेदेखि हामीले लिम्पियाधुरा लिपुलेख र कालापानी गुमायौँ र त्यही दिनदेखि इन्डियाले त्यो भूभागको दावेदारी गर्न थाल्यो। नेपाली
भनेपछि आज राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्तिले उनी पनि राजा चाहँदैनन्, त्यो पार्टीको अध्यक्ष बनिराख्न चाहन्छन् र तपाईँहरूलाई आरोप लगाएर त्यो पार्टीको अध्यक्षमा हडप्न चाहन्छन् कि के हो भन्नुहोस् त?
राप्रपाका साथीहरूले धतुरो रोपेका छन्। म कहिले पनि तपाईँको राप्रपा प्रवेश त गरिनँ, तर राप्रपाको लागि मैले धेरै लामो लडाइँ लडेको थिएँ। किन सिद्धान्तमा उनीहरूले राजासहितको प्रजातन्त्र भने, हिन्दू अधिराज्य भने, तर व्यवहारमा त्यो कहिले पनि देखिएन। जस्तै तपाईँको महाकाली सन्धि गर्दाखेरि पनि राप्रपाको त्यो के नाम हो त्यो प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जवरा त उसले पनि त साइन त गरेको नि, उनले मात्रै नगरिदिएको भए त आखिर नबेचिने रहेछ नि त।
लो नि। ओ
त्यतिखेर त उनले गल्ती गरे भने स्वयं तपाईँको आफूलाई अप्ठ्यारो पर्ने बित्तिकै प्रचण्ड के अरे कमल थापाले पनि राजा विरुद्ध आएको नै हो कसले। अब अहिले आफ्नै चुनावी क्षेत्रमा रामधुलाईसँग हार्यो राजेन्द्र लिङ्गदेन, झन्डै जमाना जब्त भएको थियो उनको। अब उनी नेपाली राजनीतिमा कुनै पनि शक्ति होइनन्, पार्टीभित्र उनीसँग कार्यकर्ता छैनन्। अब के गरे, सायद गणतन्त्रका कुनै पार्टीले मलाई संरक्षण गरिहाल्छ कि भनेर बोलेको अभिव्यक्ति हो।
भनेपछि गणतन्त्रतिर छिर्न खोजेका हुन्। पहिला कमल थापाले सूर्य चिन्ह लिएर चुनाव लडे जस्तै।
होइन, इन्डाइरेक्टली यिनी उहिले छिरेका हुन् भने उनी सूर्यमा भोट हालेन भने तिमीलाई कारवाही गर्छु भनेको होइन त राप्रपाका कार्यकर्ताहरूलाई उनले, हो कि होइन?
ओहो हो हो।
त्यस कारणले हिजो यिनले राजा र हिन्दू अधिराज्यको मुद्दामा देशव्यापी घुमेर जुन सिम्पथी पाए, आजको यो अभिव्यक्तिले मैले यो तपाईँ नाटककार हुनुहुँदो रहेछ भन्ने भयो। त्यसकारण राप्रपाका साथीहरूले त्यतिखेर धतुरो रोपे। राजेन्द्र लिङ्गदेनको पृष्ठभूमि एउटा पार्टीको अध्यक्ष भएर, राष्ट्रिय पार्टीको अध्यक्ष भएर सक्ने रहेनछ। उनले आफ्नै पार्टीका कार्यकर्ताहरूको बहिर्गमन रोक्न सकेनन्, पलायन रोक्न सकेनन्।
भनेपछि राष्ट्रिय पार्टी।
आफ्नै सबैभन्दा विश्वासपात्र जसले यिनलाई पार्टी अध्यक्ष बनाए धवल शमशेरको चित्त बुझाउन सकेनन्। राजावादी आन्दोलन गरेरै दुर्गा प्रसाद थ्रु हामीहरूले यति ठुलो सहयोग गर्यो। यी सबै सहयोगको फाइदा त प्रत्यक्ष अप्रत्यक्ष राप्रपाले उठायो नि चुनाव मार्फत, अरू कसैले त उठाएन नि। उनीहरूलाई समेट्न सकेनन्। स्वयं बालेन शाह राप्रपा आउन चाहन्थे, म तपाईँलाई खुलासा गर्छु आज। बालेन शाहलाई राप्रपामा स्पेस दिन सकेनन् वा प्रधानमन्त्रीको रूपमा अगाडि यिनले सारेनन्। फलत के भयो? आज यिनी पत्ता साफ भए, नाम मात्रको अध्यक्ष छन्।
महाधिवेशन भयो र ज्ञानेन्द्र शाहीले उम्मेदवारी दियो र राजेन्द्र लिङ्गदेनले उम्मेदवारी दियो भने कसले जित्छ चुनाव?
ज्ञानेन्द्र शाहीले जित्छन्,
धुलो चटाउँछन् यिनलाई।
राजेन्द्र लिङ्गदेनलाई धुलो चटाउँछन्,
अनि अब यस्तो मान्छे हारेको मान्छेको पछि कोही लाग्छ भने, जसले सिद्धान्त त यसरी बोलिरहेछ, यिनले यो बोल्नु आवश्यक थियो, त्यो के सन्दर्भमा बोले त ल भन्नुहोस् न।
धवल शमशेर गएको भरमा।
त्यो भरमा यिनले करोडौँ राजावादीहरूको चित्त दुखाउने गरी बोल्नुहुन्छ त? एउटा पार्टीको जिम्मेवार पदमा बसेको अध्यक्ष एकचोटि चुनाव हार्ने बित्तिकै यति ठुलो सदमा लाग्ने रहेछ मान्छेलाई। त के हुन्छ भने वास्तवमा कुनै पनि राष्ट्रिय स्तरको पार्टीको अध्यक्ष त्यो सम्हाल्न सक्ने एउटा व्यक्तित्व त चाहिने रहेछ। त्यसमा चाहिँ राप्रपाका साथीहरूले धतुरो नै रोपे, धतुरो रोपेर धान फल्दैन।
अघि तपाईँले भन्नुभयो
आज राप्रपाको यो यति यो हविगत जे भएको छ यसको प्रमुख कारक गार्जेन भएको हिसाबले, जस्तै हिजो प्रधानमन्त्री भएर देश बिगारे भनेर हामीले केपी ओली प्रचण्ड देउबालाई गाली गरे जस्तै राप्रपा पार्टीभित्रको प्रधानमन्त्री त राजेन्द्र लिङ्गदेन हुन्।
राजेन्द्र लिङ्गदेन
अब उनी प्रमुख भएको बेलामा पार्टी यो गन्जागोल अवस्थामा पुग्दाखेरि प्रमुख दोषी राजेन्द्र लिङ्गदेन नै हुन्छ। ठुलो हुँदाखेरिको श्रेय लिएर ऊ
मन्त्री बने,
उप प्रधानमन्त्री बने, त्यतिखेर चाहिँ उनी खुसी। आज तिम्रै कारणले पार्टी सक्यो अनि दोष अर्कोलाई लाउन चाहिँ पाउँदैन राजेन्द्र लिङ्गदेन। यो चाहिँ ठ्याक्कै खलासी पारा भयो,
खलासी पारा भयो।
खलासी पारा भयो।
तर कता कता यो राजेन्द्र लिङ्गदेन र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय पनि खाली गराउनु भनेर घरबेटीले मुद्दा पनि हालेको भन्ने कुराहरू पनि आइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ पार्टी कार्यालय कहीँ नपाएर त्यहीँ राखेको हो कि के हो यो खासमा चाहिँ?
होइन, त्यो दिल विकास राज भण्डारीले उनको आफ्नो प्रोपर्टी दिएको भन्ने कुरा छ, उनको श्रीमतीको उसमा दिइसकेको हस्तान्तरण नै गरेको भन्ने कुरा, लिगली दिएको भन्ने कुरा छ। यो व्यक्तिगत, यो चाहिँ उनीहरूको व्यक्तिगत रिसिपीको लडाइँ हो।
ए
र मैले जे भने त्यो चाहिँ तपाईँको त्यो यो राष्ट्रिय इस्युमा भनेको, किनकि राजेन्द्र लिङ्गदेन त्यो पात्र हो जसले स्वयं मलाई दुई दुईचोटि राष्ट्रिय स्तरको धोका दिएको छ, गद्दारी गरेछ।
के कुरामा दिनुभएको छ
र मैले भने नि उसले मेरो राजनीतिक जीवन हत्या गर्ने प्रयास गरेको राजेन्द्र लिङ्गदेनले
राजेन्द्र लिङ्गदेन नै दुई दुई पटक,
हो। तर एउटा साँचो मान्छेलाई त्यसरी सकाइराख्दाखेरि ऊ आफै सक्यो।
दुई दुई पटक।
32वटा दाँत छ, 32वटा दाँत छ र मैले निर्ममताको साथ यो कुरो बाहिर ल्याउनुपर्छ कि मेरो राजनीतिक जीवन सकाउनलाई मेरै कार्यालय उनले आफ्नो एउटा डिबी थापा भन्ने र जयन्त खनाल भन्ने मान्छे पठाएर एउटा दुष्प्रयास गरेको थियो। त्यो त भगवान्ले मलाई बचाए होइन, तर मलाई हाल्न खोजेको थियो यसले खाल्टोमा, आफै खाल्टोमा पऱ्यो। आज उसको राजनीतिक जीवन सक्यो, ऊ आफै पत्ता सापको बाटोमा छ।
ओके, उनी राजा ल्याउन चाहँदैनन् भनेपछि
त्यो एउटा पात्रले ल्याएर राजा आउने होइन, राजा 3 करोड नेपाली जनता र देशी विदेशी सम्पूर्ण राजनीतिक सेनारी मिल्नुपर्छ। त्यो स्वयं राजाले, राजा राजाको इच्छाले आउने हो क्या, तपाईँको मेरो वा राजेन्द्र लिङ्गदेनको इच्छाले आउने होइन।
तपाईँहरू त लागि पर्नु भएको छ त।
म भन्दैछु, म त जागरण गराउँदैछु नि,
ए जागरण गराउनु भयो।
राजा मै ल्याउँछु, म राजा ल्याउँछु भन्दै म हिँडेको छैन। राजा किन चाहिन्छ यो देशमा भनेर म त तपाईँको लगभग 25 लाखभन्दा बढी जनतासँग माइक लगेर छलफल गरेको मान्छे हो नि त, मिडिया मार्फतबाट प्रमाण छ नि मसँग मेरा त। त्यस कारणले हाम्रो जागरणको एउटा प्रतिफल जेनजी आन्दोलन हो र आज प्रधानमन्त्री शाह बालेन शाह प्रधानमन्त्री कुर्सीमा बस्नु पनि हाम्रै जागरणको एउटा प्रतिफल हो। यो कुरो स्वयं प्रधानमन्त्रीले पनि बुझ्नुभएको छ।
ओके ओके। राष्ट्रपाको महाधिवेशनमा ओली नजाने, गगन अनिर्णित छन् भने प्रचण्ड स्वास्थ्य बिग्रेको छ, स्वास्थ्यको कारणले गर्दा हेर्दैछु भनेर चाहिँ अघि अभिव्यक्ति पनि दिनुभयो। ओली नजानुको खास कारण के होला? गगन थापाले अहिलेसम्म केही पनि बोलेका छैनन्, प्रचण्डको स्वास्थ्यको कुराकानी भइहाल्यो, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यहाँ यिनीहरू गएको खण्डमा त्यहाँ स्वयं प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको उपस्थितिमा यिनीहरू बस्नुपर्छ। त्यहाँ यिनीहरूले गाली बाहेक केही खाँदैन र उनीहरूले ताली बाहेक केही खाँदैनन्। अनि लामो 35 वर्षदेखि पालै पालो प्रधानमन्त्री खाएर देश लुट्नेहरू, सत्ता र शक्तिको चाख्नी मात्रै चाखेकाहरू बहिर्गमनको बेलामा अरू सत्ता र शक्तिमा भएको दृश्य आफ्नै आँखा अगाडि कसरी हेर्न सक्छ? त्यही हार्ट एट्याक भएर मर्ने डरले यिनीहरू नगएका हुन्।
ए हार्ट एट्याक भएर, चितवनमै हार्ट एट्याक भएर मर्ने डरले
मर्न सक्छ। तपाईँ एउटा तानाशाहको मरण नि भयङ्कर दुःखद हुन्छ। प्रचण्ड एक प्रकारको तानाशाह हो नि, किनकि 25-30 वर्षदेखि पार्टी अध्यक्ष उही छ। केपी ओली तानाशाह विगत अहिले 15 वर्षदेखि उसको हालिमोली छ पार्टीमा, 3चोटि 4चोटि प्रधानमन्त्री बन्यो। पार्टी अध्यक्षको लागि यसपालि उसले गरेको व्यवहार पनि तानाशाहभन्दा कम छैन, होइन? अनि अब देउबा त विदेश पलायन भइसक्यो, सम्भवतः गगन थापा जान सक्छन्, गगन थापा जान सक्छन्, उसले ह्यान्डल गर्न सक्छ।
जान सक्छन् गगन थापा?
ऊ रविभन्दा उमेरमा कान्छो हो, तर राजनीतिमा पुरानो हो। सम्भवतः गगन थापा जान सक्छन्।
गगन थापा गयो भने रवि र गगनको राजनीतिक तिक्तता मेटिएको भनेर अर्थ पनि लिन सकिन्छ कि सकिँदैन?
अनि यति सानो के को राजनीतिक तिक्तता?
पहिला थियो त सदनमा प्रमाण देखाइदिउँ देखाइदिउँ भने होइनन् गगन थापाले
पक्ष र विपक्षमा सुन्नु न, पक्ष प्रमाण क्या, प्रमाण नभइकन जेल हालेको भने जेल हाल्नेहरूलाई कारबाही गर्नु पर्यो। यिनी त जेलमै थिए नि, होइन?
रवि।
प्रमाण नभइकन परे त सरकारमा केपी ओली थियो, सरकारमा केपी ओली थियो, कारबाही केपी ओलीले गरे, जेल केपी ओलीले हाले। यसमा म गगन थापालाई दोषी देख्दिनँ।
तर सदनमा प्रमाण देखाइदिउँ भनेर बोलेको त देखा।
सुन्नु न, सरकार र सदनको फाइल खोल्छु खोल्छु त त्यतिखेर रवि लामिछानेले पनि भनेको थिए नि। आज सरकारमा आएको 3 महिना भइसक्यो, खोलेर कारबाही गर्नु नि त। है तेरिका, सबैले एक्लै अर्कालाई दोषी भन्न सकिन्छ। युवा प्रधानमन्त्री हुन् गगन थापा,
प्रधानमन्त्री होइनन्, युवा सभापति हुन्।
युवा सभापति हुन्। They respect each other. अहिले राजनीतिमा तपाईँको कोही थाई शत्रु र थाई मित्र हुँदैनन्। त्यसकारणले हिजो गगन थापाले जेल हालेको हो भन्ने रविलाई लाग्दैन क्या। त्यो केही उग्र रविका समर्थकहरूले गर्ने गाली मात्रै हो।
पहिला त मिल्ने साथी पो हुन् त उनीहरू त।
किनकि रासोपा हुँदाहुँदै गर्दाखेरि गगन थापालाई सुरक्षित गर्नलाई स्वयं रवि लामिछानेले सिट छोडिदिएका थिए। त्यसकारण यिनीहरूको मित्रतामा ऊ नगरौँ। फेरि स्वर्णिम वाग्ले त आजसम्मकै गगन थापाको सबैभन्दा नजिकको मित्र हुन्, होइन है तेरिका।
काङ्ग्रेसी हुन् अहिले पनि होइन, अहिले जे भए पनि।
काङ्ग्रेसभित्र नि शेरबहादुर देउवासँग लडेका छन् गगन थापा, यो हाम्रो स्वर्णिम वाग्लेको लागि। नवलपरासीमा के अरे त्यो विनोद चौधरीलाई टिकट दिनुभन्दा अगाडि गगन थापाले काङ्ग्रेसको कोटाबाट यिनलाई दिन खोजेका थिए। शेरबहादुर देउवाले ठाडो आधारमा विनोद चौधरीलाई दिए। यसै बिचमा कत्रो टसल थियो यिनीहरूको, होइन? त स्वर्णिम वाग्लेको लागि एउटा खम्बा बनेर पार्टीमा पनि सँगै हिँडेका यिनीहरू दुईजना अभिनव मित्र हुन्, बुझ्नुभयो नि। र त्यही अभिनव मित्रमध्येको अर्को एउटा मित्र के रवि लामिछाने पनि हुन्। त्यो सानो इस्युलाई लिएर आखिर रवि लामिछाने जेल बस्दैन थिए भने, त्यो कारबाहीमा पर्दैन थिए भने उनले त्यो भित्र राजनीतिक चेतना उनमा नआउन सक्थ्यो। मेरो कुरा है। उनी बाहिर निक्लेपछि जुन एउटा राजनीतिक चेतना आएर जुन एउटा अभियान छेडे, सत्ता र शक्ति बाहिरका राम्रा राम्रा अभियानकर्मीहरूलाई पार्टी प्रवेश गराउने सबैभन्दा ठुलो कुरो त उनले बालेन शाहलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाए। यो सम्पूर्ण कुरा उनको 6 महिना 3 महिना 6 महिना कति उनले हिरासत वा जेल पूर्वपक्षलाई जेल जीवन बिताए, त्यहीबाट प्राप्त भएको ज्ञान हो। र परिपक्वता यस्तो बढ्यो कि आज उनले कसै विरुद्ध कटाक्ष गर्दैनन्, तर हिजो गर्थे।
हिजो गर्थे रवि लामिछाने भनेको छैन।
फाइल खोल्छु पनि भनेका छैनन् अहिले रविले, हिजो भन्थे। त्यसकारण रवि लामिछाने र गगन थापालाई लडाउने होइन, दुइटैलाई सच्याउनेतिर लागेर देशलाई तपाईँको एउटा निकास दिने बाटोमा अगाडि लानुपर्छ। होइन पुरानै ढर्रामा गगन थापा हिँड्छन् र काङ्ग्रेसलाई फेरि देउबा बचाउने, आर्जु बचाउनेतिर वा केपी ओली बचाउनेतिर लाग्छन् वा साठगाँठ प्रचण्ड ओली र देउबासँग गर्न जान्छन् भने रविले कारवाही गर्नु पर्दैन, नेपाली जनताले गर्छन्। यसपालि गरिसक्यो, फेरि पनि गर्छन्।
ओके, चितवनको महाधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ? के होला रासोपाभित्र महाधिवेशनपछि कस्तो किसिमको समीकरण आउन सक्ला?
केही समीकरण हो। नेपाली जनताले प्रधानमन्त्रीको रूपमा नन अदर देन बालेनलाई नै हेर्न चाहेका छन्। त्यसमा षडयन्त्र गर्ने गरी रवि अघि बढ्नै सक्दैनन्, बढ्दैनन्, ढुक्क हुनुहोस्। र रासोपामा रविको विकल्प छँदै छैन, सभापति रवि नै हुन्छन्।
रवि नै हुन्छन्, रवि सभापति नै भए, बालेन प्रधानमन्त्री नै भए पनि त्यो पछि आउने सरकार सञ्चालन र पार्टी सञ्चालनमा चाहिँ उहाँहरूले गर्ने गतिविधिमा चाहिँ केही अवरोध सिर्जना हुन सक्ला कि नसक्ला?
जे जे निर्देशन बालेन र रवि लामिछानेले गर्छन् त्यो हिम्मत गर्दैनन्, रविले पनि गर्न सक्दैन, कसैले पनि गर्दैन।
बालेनले गर्न सक्लान् कि नसक्लान्?
बालेनले सरकार त बालेनले आफै चलाउँछ नि, त्यो रविको
पार्टी भनेको पार्टी पनि चलाउन खोज्ला नि त फेरि बालेनले पनि।
बालेनले त्यो गर्दैन, उसलाई पार्टीसँग मतलबै छैन।
तर एउटा कुरा अचम्म लाग्दो कुरा, पार्टी कार्यालयमा एकपटक मात्रै खुट्टा टेकेका बालेन शाहले चितवनमा भने 5-5 मिनट जति सम्बोधन चाहिँ गर्ने भएछन्। यो पार्टी कार्यालय प्रवेश नगरेर एकैपटक चितवन जानुले चाहिँ के सङ्केत दिन्छ? उनी त अहिले पनि सदस्यता नै छैन भन्छन् बालेन शाहको, के हो खास वास्तविकता?
उनलाई उनको दिमागमा एउटै कुरा छ, सुशासन, र उनको हरेक कदमहरूले सुशासनलाई अगाडि बढाएको छ। अब रासोपा हिजोको रासोपा रहेन, रासोपा आजको रासोपामा प्रवेश गरिसक्यो। सुन्नुहोस्, आजको रासोपामा कन्ट्रिब्युसन तपाईँको रवि र बालेनको बराबर होला। अब त्यहाँ सदनमा जस्तो 181 जना माननीय मात्रै हुँदैन, त्यहाँ हजारौँ
कार्यकर्ताहरू हुन्छन्,
कार्यकर्ताहरू हुन्छन् जो देशभक्त को परिचय बनाइरहेका छन् र त्यो हजारौँ मार्फत 3 करोड नेपाली जनताले त्यहाँको सम्बोधन सुन्न चाहन्छन्। यस्तो ठाउँमा इम्पोर्टेन्ट के छ, त्यो इम्पोर्टेन्टको आधारमा प्रधानमन्त्रीको सम्बोधन आउने हो। त्यहाँ प्रधानमन्त्री बालेन शाह पाइला पाइलामा सोचेर हिँड्ने मान्छे, सोचेर निर्णय गर्ने मान्छे, उनले कुनै पनि कुरा उनको टङ स्लिप हुँदैन कि उनको खुट्टा चिप्लिँदैन,
सोचेर बोल्ने मान्छे हुन्।
सोची सम्झी प्लान बनाएर टार्गेट चेस गरेर हिँड्ने मान्छे हुन्।
ओके।
त्यो अख्तियार प्रमुखलाई त्यहाँ झिकाएको पनि त्यसै होइन। मैले भने नि, हामीले यी कुराहरूको उठान, तपाईँले प्रधानमन्त्रीको ठ्याक्कै यहाँ छुने उठान गरेर कुनै इन्टरभ्यू गर्नुहोस्, त्यसलाई लागू गराउँछन् प्रधानमन्त्रीले,
ओके, लागू गराउँछन्,
लागू गराउँछन्। हामी आफैले केही दिन अगाडि एउटा संवाद गरेका थियौँ एउटा वरिष्ठ पत्रकारसँग। उहाँले अख्तियारको सेतो हात्तीको कारण राज्यले धेरै ठुलो धनराशि गुमाउनु परेको छ, अख्तियार भइदिएको छैन, त्यो सेतो हात्तीको रूपमा प्रस्तुत भइरहेको छ, जसले भ्रष्टाचारीहरूको संरक्षण गरेको छ, उनीहरूलाई बचाउने काम गरिरहेछ भन्ने एउटा संवाद गरेको थियौँ। एक हप्ता भएको छैन, अख्तियार त प्रधानमन्त्री कार्यालय तानिएको छ।
सुरु भयो।
हेर्नुहोस्, यो को इन्सिडेन्ट मात्रै नहुन सक्छ, सत्य तथ्य कुरा सुन्न सक्छन् र त्यसलाई त नेपाली जनताले रुचाएका पनि थिए।
ओके ओके
त्यो जनताको इच्छा विपरीत प्रधानमन्त्री शाह गएका छैनन्। एउटै कुरो के छ भने हामी महाधिवेशनमा गएका तमाम नेता कार्यकर्ताहरूलाई शुभकामना दिन्छु। देश पार्टीभन्दा माथि हो, प्रधानमन्त्री पार्टीभन्दा माथि हो। प्रधानमन्त्रीलाई पार्टीको सदस्यमा सीमित नराख्नु है तपाईँहरू, त्यसको लागि दबाब पनि नदिनुहोस्। यो प्रधानमन्त्रीले चाहिँ फेरि यो शिरोधारै गरेका छन्, उनी पार्टीभन्दा माथि नै छन्, होइन? देश र देशको प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री त्यहाँ गएर सम्बोधन गर्दै हुनुहुन्छ, सभापति खानको लागि होइन। त्यो प्रधानमन्त्रीको सम्बोधन र सँगसँगै रवि लामिछानेको सम्बोधन 3 करोड नेपाली जनताले कुरेर बसेका छन्।
ओके। हस्, समय संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।